अधिवक्ता किवाङ हाङलाई सुरुमा हात उठाएको थिएँ, तर अग्रजहरूले हात उठाएको हुनाले मैले समय पछि नै लिएँ। यो चौथो सत्रको प्यानलको विषय आज किरात समाज भन्ने विषयमा प्यानलिस्ट डाक्टर साहबहरू समाज के अरे एन्थ्रोपोलोजिस्ट सरहरू अलि विषयान्तर हुनुभयो कि भन्ने जस्तो मलाई लाग्यो। मेरो बुझाइ मात्र है, फेरि यो गलत नहुन सक्छ। तेस्रो सत्रमा किराँत इतिहास सम्बन्धी किराँत को भन्ने कुरा आइसकेपछि आजको किराँत समाज भनेको प्रेजेन्ट सिचुएसन छ, हाम्रो सोसाइटी कस्तो छ भन्ने होला। हाम्रो पूर्व आइजी साहबले पनि निकै प्रश्न पारिसक्नुभयो र सहजकर्ता डाक्टर जनक राईले पनि यो कुरा प्रश्न पारिसक्नुभयो। भन्दाखेरि मैले के निवेदन गर्न खोजेको भन्दा यो गोष्ठीको समग्र उद्देश्य चाहिँ सबै पक्ष, किराँतको सबै पक्षलाई केलाएर एउटा मार्गदर्शन तयार गर्ने हो कि जस्तो लागेर र आजको यानि कि वर्तमान टुडेज किराँत सोसाइटी भनेको हाम्रो एटिच्युड कस्तो छ भन्ने कुरा नै हो, जो आइजी साहबले पनि भनिसक्नुभयो, डाक्टर जनक सरले पनि भनिसक्नुभयो। हाम्रो अहिलेको हेर्दाखेरि हाम्रो किराँत समाज एउटा धेरै थोरै समुदाय गतिशील छ, अध्ययनशील छ, चिन्तनशील छ र आफ्नो सपना बोकेका छ, मिसन भिजन बोकेका छ। अधिकांश रुमलिएको अवस्था छ। हामीले नयाँ जेनेरेसनलाई फर्केर हेर्नुपर्छ। हामी आज गोष्ठीमा केही युवाहरू देख्छु म, नभए यो गोष्ठीमा बुढापाहरू मात्र भेला हुन्छ, युवा जेनेरेसन कोही पनि आउँदैन। हुन त मेरो छोराहरूलाई पनि ल्याउँछु भनेको थिएँ, ल्याउन सकिनँ। र हाम्रो नयाँ जेनेरेसन अझ वर्सनिङ छ है। अर्ली अलार्म भन्छ, अर्ली वार्निङ भन्छ सिस्टम। त्यो कुरा चाहिँ के अरे हामीले त्यसले चाहिँ हामी भोलि यो जेनेरेसनले कति दोहोऱ्याउँछ, नयाँ जेनेरेसन उत्साहप्रद छैन। र अधिकांश अब राजनीतिमा थोरै समूह समुदाय छौँ, त्यो राजनीतिमा मूलधारमा राजनीति गर्ने समुदाय छ, त्यसलाई नो कमेन्ट। त्यसपछिको हाम्रो पहिचानको मुद्दामा केही समुदाय छ, त्यसलाई अझ मोरल बुस्टअप गर्नुपर्ने अवस्था छ भने यही राजनीति समूहमा हामी गलत राजनीति गर्ने समुदाय हाम्रो समुदाय हाबी छ। किराँत भनेको सुँगुरको गोठाला हो भनेर बिहानदेखि बेलुकासम्म दैनिक हल्ला गरेका हुन्छ, भाषण गरेका हुन्छ। आदिवासी भनेको माइग्रेटेड हुन्, इमिग्रान्ट हुन्, जनजाति भनेको जिप्सी र नोमेड हुन् भनेर हाम्रो एउटा समूह करिब करिब मेचीदेखि महाकालीसम्म पुग्दाखेरि 20-25 हजारको समूह रुमलिएको अवस्था छ। भनेपछि समग्रमा हेर्दाखेरि राजनीतिमा गलत राजनीति गर्ने समुदायलाई हामीले भोलिको दिनमा आजैदेखि सम्झाउनुपर्छ भन्ने मेरो एउटा अनुरोध हो। र जुन एउटा रुमलिएको समुदाय छ, हाम्रो सोसाइटी छ, न्यू जेनेरेसन छ, त्यसलाई पनि तत्काल हामीले एड्रेस गर्नुपर्छ। अरू कुरा यति हो भन्दै म मेरो कुरा यहीँ राखेँ। धन्यवाद।
त्यसो गरौँ, अब एउटा अहिलेलाई
अहिले सामान्य अध्यापन छ। एउटा सूचना जस्तै र प्रश्न, हाम्रो आज एन्थ्रोपोलोजी, सोसियोलोजी डाक्टर साहेबहरू जुन एउटा भुल्दै यो मञ्चमा रहिराख्नु भएको छ शोभायमान बनाएर। 1.5 वर्ष अगाडि केही यस्तै गोष्ठीमा एउटा हाम्रो छलफलको विषय थियो। त्यहाँ के उठेको थियो भन्दाखेरि 19 सालमा हिमानसिंह चेम्जुङ जब त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्थ्यो त्यो समयमा किराँतोलोजी भन्ने एउटा डिपार्टमेन्ट थियो, डाक्टर चेम्जुङले उत्तराखण्डमा भएको। हिमानसिंह चेम्जुङ उहाँ यो देशबाट बिदा लिनुभयो अथवा उहाँ स्वर्गीय हुनुभएपछि त्यो पद कसैले चाहिँ त्यो डिपार्टमेन्टको चाहिँ एउटा उत्तराधिकारी कसैले पनि लिन सकेनन्, हामी प्रयत्नमा छौँ भन्ने त्यो बेलामा कुरा आएको थियो। डाक्टर साहेबहरूको एउटा एन्थ्रोपोलोजीसँग चाहिँ यो सम्बन्ध राख्छ या चाहिँ हिस्ट्रीसँग यसको सम्बन्ध राख्छ। अहिले हाम्रो डाक्टर साहेबहरूको अथवा हाम्रो विज्ञहरूको यो किराँतोलोजी त्रिभुवन विश्वविद्यालय जहाँ चाहिँ शिक्षाको पनि शिक्षाको एउटा हेड हो त्यो ठाउँ, त्यसलाई स्थापित गर्ने प्रयत्न केही भइरहेको छ कि छैन, यो प्रश्न यहाँलाई मैले राखेँ। धन्यवाद।
यसो गरौँ, यहाँ मलाई आयोजक साथीहरूले अब अगाडि नबढाउँ भन्ने सूचना दिए।
मात्रै हो। अहिले चन्द्रभक्तज्यूको पनि मलाई अलिकति चासो लाग्दो भएको भएर उत्तर दिन्छु। डिएनएबाट हेर्ने भन्ने चाहिँ मेरो कल्चरल एन्थ्रोपोलोजी सांस्कृतिक मानवशास्त्रको विषय होइन। डिएनएबाट हेर्ने भन्ने कुरा आजभोलि चाहिँ हामी अध्ययन विधिको आचार के हुने, अध्ययन विधिको आचार संहिताका कारणले गर्दाखेरि डिएनए टेस्ट गरेर यो मान्छे चाहिँ बाहुन हो, यो मान्छे चाहिँ दलित हो भनेर छुट्याउने कुरा चाहिँ रिसर्च एथिक्सको दायराभित्र पर्दैन, त्यो अनएथिकल हुन्छ। 2012मा
किरात किरात एउटा हो भन्न त सकिन्छ नि।
हाम्रो डिपार्टमेन्ट, यसमा भन्छु म, भन्छु होइन नि,
त्यो भन्न खोजेँ मैले, किरात किरात विभाजित भयो, किरात एउटा बनाउन सकिन्छ भन्ने मेरो जिज्ञासा चाहिँ।
म भन्दैछु हजुर। 2012मा हामी एन्थ्रोपोलोजी डिपार्टमेन्ट, त्यति बेला डिपार्टमेन्ट चेयर चाहिँ ओम गुरुङ हुनुहुन्थ्यो, म पनि गएँ, डाक्टर मुक्ता लामा, अरू साथीहरू पनि हुनुहुन्थ्यो। हामी सर्वेको दौरानमा नेपालमा पनि के गर्ने भनेर एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डिया भन्ने छ, बहुत रिसोर्सफुल, वर्षको 2 अरब बजेट छुट्टिन्छ भालु, हाम्रोमा त झन्डै 3 अरब नागो नागो नै 3 अरब 20 करोड भयो, त्यति बजेट परिचालन गर्छ। उनीहरूको ह्युमन बायोलोजीको अध्ययन र अनुसन्धान पनि गर्छ। अनि ब्राह्मणहरूलाई डिएनए टेस्ट गरेर राम्रो देखिनुपर्ने, अथवा ब्राह्मण चाहिँ डिएनएमै बौद्धिक हुन्छ, अरूभन्दा ऊ शासन सत्ताका लागि पनि योग्य हुन्छ, पढ्नमा पनि बाठो हुन्छ, अघि आइजी साहबले भन्नुभएको जस्तै हुन्छ भन्ने खालको हिसाबले गर्नुभयो। अनि दलितहरू चाहिँ लम्फो नै हुन्छ होला डिएनएमै भनेर गरे होइन। अनि उत्तर उत्तरका ब्राह्मण, उत्तर उत्तरका दलित, तल दक्षिण भारतका दलित गरेको, उत्तरको बाहुनको डिएनए चाहिँ उत्तरकै दलितसँग पर्सेन्टेज मिलेर आउने, तलका बाहुनका चाहिँ दलितका चाहिँ डिएनए चाहिँ तलकै बाहुनसँग चाहिँ मिलेर आउने। सो डिएनए गर्ने बित्तिकै तपाईँको पर्सेन्टेजको लेभलमा आउँछ। अब गर्न त मन लाग्छ साँच्चै किराँतै देखाइदिए त हुन्थ्यो त्यो डिएनएले। अनि तपाईँको कति दशौँ पुस्ता अगाडिको पनि दलितसँग मिसिएको पनि आउँछ। अनि तपाईँको सारा राजनीतिक आस्था, तपाईँको इतिहासप्रतिको जुन एउटा चाहिँ धरोहर छ भावना, अनि तपाईँको राजनीतिप्रतिको जुन एउटा सङ्गठित हुने जुन काल्पनिकी छ, त्यो सबै गर्ल्याङ गुरुङ हुन बेर लाउँदैन। म त 7 पुस्तामा बाहुनसँग यति प्रतिशत रहेछ, म त पाँचौँ पुस्तामा यति चाहिँ नि दमाईसँग गए बिजोग हुँदैन, अनि कालो पनि आयो हो। अमेरिकामा पनि तपाईँको रेस हिस्ट्रीभित्र यो डिएनएबाट हेर्ने र चाहिँ एकदम उत्खननै गरेर हेर्ने भयङ्कर आयो। तपाईँ खुसी एकै बनाउने डिएनए आयो भने त गजब, त्योभन्दा अच्छा केही हुँदैन। अनि गडबडी आयो भने चाहिँ अहिलेसम्मको समाज के गर्ने हो, किराँत रागे प्रज्ञा समाजभित्र त अरू हाल्नु पर्यो, अनि आफू उता मिसिन जानुपर्ने हुन्छ डिएनए भनेको। त्यसैले पनि रिसर्च एथिकल कन्सर्न्सहरूभित्र राखेर रामचन्द्रजीको उत्तर प्रश्नलाई मैले यो भन्न खोजेको। अब त्यहाँ के गरे, यो आदिवासी अमेरिकन आदिवासीहरू कस्तो हुँदो रहेछ भनेर 1920s 30s 40s आमामा अमेरिकन आदिवासीहरूको च्याङ खनेर नि पुर्खाको, अनि पुर्खालाई चाहिँ किराँतहरूले देउता भनेर त्यही अनुसार चाहिँ आफू चलायमान हुने, अनि पुर्खाको च्याङ खनेर चाहिँ भित्र निकालेर हार्डफोर्ड अनि ल्याबोरेटरीमा लगेपछि त पुर्खा त गइगयो त। त्यसैले मैले भोगिराजजीसँग पनि बार बार कुरा गर्छु, हाम्रो लिम्बूमा पनि महान विद्वानहरू छन्, एक आर्कियोलोजी ल्याएर खनेर नहेरी भएन, खनेर हेरेर निकालेको दिन नि पुर्खा जस्तो लाग्न छोड्छ। तपाईँ त्यो नन मेटेरियल होइन, तपाईँको त्यो जो कल्चर छ अमूर्त भन्छ, त्यो जुन सिम्बोलिक लेभलमा तपाईँको जुन सम्मान भएको कुरो हाडै देखेपछि त दाँत मिच्च गरेको देखेपछि त कसरी पुर्खा जस्तो देखिन्छ, देखिन्न। त्यसैले यसका यस्तो समस्याहरू चाहिँ छ। अब चतुर्भक्त सरले के सुन्नु, किराँतोलोजी एकदमै एब्सोल्युटली उहाँलाई किराँतोलोजी डिपार्टमेन्ट इस्टाब्लिस गरेर त्यो हेर्ने राख्नुको पनि एउटा पोलिटिकल पृष्ठभूमि छ। लिम्बुवान सङ्घ भन्ने थियो 15 सालमा काङ्ग्रेसहरूले बङ्क, खास गरेर आङदेम्बीहरूले, यहाँ त लियो भने फेरि आङदेम्बीले जाँड दिँदैन मलाई होइन, पानथरमा आङदेम्बेहरूको राजनीति ठुलो बिपीसँग सोझो सम्बन्ध। अनि उहाँ चाहिँ लिम्बुवान सङ्घ भन्नेबाट 8 सालदेखि नै त्यसमा पनि संलग्न भएर आउनुभयो। अनि एक खालको यो अनि इतिहास पनि लेख्नु भएको, अनि त्यही अनुसार राजनीतिको फाउन्डेसन पनि जग पनि त्यसरी बसाउँ भनेर। तर आङदेम्बे परिवारले चाहिँ फकाए उहाँलाई, काका तपाईँ बिपी आउँदै हुनुहुन्छ, भेटघाट गर्नुहोस्, टिकट माग्नुहोस्, जित्नु पनि हुन्छ, मन्त्री पनि हुनुहुन्छ, यो कता यो लिम्बुवान सानो सङ्घमा भनेपछि उहाँ मान्नु भएन अथवा के के तालमेल मिलेन, भेट पनि गरे हो। पछि लिम्बुवान सङ्घ भन्नेलाई चाहिँ यो जातीय भयो भनेर त्यति बेलाको निर्वाचन आयोगले फेरि टिकट बाँड्ने र निर्वाचन आयोगमा दर्ता गर्ने चलन त्यति बेला 15 सालको चुनाव पनि रहेछ, त्यो दिएन। नदिएपछि अर्कै एउटा पार्टीबाट लिम्बुवान सङ्घको प्रतिनिधित्व गरेर 15 सालको चुनावमा उठ्नुभयो। पान्थर र इलामको भागहरू त्यो चुनाव क्षेत्र थियो, कन्स्टिट्युएन्सी फरक थियो, जम्मा जम्मी 753 मात्रै भोट आयो। हुन त अहिलेको ससपोले 200 ल्याएको भन्दा त राम्रो हो वास्तवमा, कता हो कता राम्रो हो त्यति बेला। अनि विरक्तिएर अब राजनीति नहुने रहेछ भनेर त्यही लिम्बुवान सङ्घको महासचिव चाहिँ फेरि गणेश प्रसाद रिजाल थिए मेलबटेको, उहाँलाई चाहिँ काङ्ग्रेसले उठायो, उहाँले जित्नुभयो। आफू लिम्बुवान सङ्घको अध्यक्ष चाहिँ 753 हजार पनि हाल्नु। विरक्त लागेपछि काठमाडौँ आउँदा चाहिँ धन्न अर्को रणधीर सुब्बाजी चाहिँ भाइस चान्सलर हुनुहुन्थ्यो। अनि यो अर्को अब लिम्बू भाइ उता सँगसँगै पढेका पनि होलान् के होला, दुईजनै पढ्नमा त राम्रै भयो, सिनासमा किराँतोलोजी हेर्ने भनेर उहाँले। अनि धेरै लिम्बूले के भन्छ भने उहाँ धन्न चुनाव हारो र किराँत इतिहास पनि अङ्ग्रेजीमा पनि लेख्यो, डिक्सनरी पनि बनाए, के गरे, हार्नु चाहिँ भाग्य भयो लिम्बूको लागि पनि भन्छन् किराँतले है। तर किराँत राजनीतिका लागि त भाग्य त भएन त्यो। अनि हामी आउँदा जनकजी मैले पढाउन थाल्दाखेरि यो हिजै जस्तो लाग्छ, तर 22 वर्ष 23 वर्ष लागिसक्यो, 22 पुगेर होइन। त्यति बेला बल्लभमणि दाहाल सरले अब लिम्बू बिहा गर्नुभएको रहेछ अघि, अनि उहाँ भेट्नुहुन्थ्यो, उहाँलाई पनि सालै भन्नुहुन्थ्यो, मलाई पनि सालो, तिमीहरूलाई हामी मान्छे बनाउँ, म मान्छे बनाउँछु भन्नुहुन्थ्यो। अनि हामी मान्छे बन्ने क्रममा थियौँ आइजी साहबले भन्नुभयो जस्तो। यहाँ इमान सिंह चेम्जोङज्यू हुनुहुन्थ्यो, किराँतोलोजी यहाँनिर सिनासमा थियो, यो किराँतोलोजीलाई रिभाइभ गर्नुपर्छ, किराँतोलोजी यो किराँत स्टडी सेन्टर उहाँको पालामा जो समाप्त भएर गयो, अब यसलाई फेरि पुनर्स्थापित गर्नुपर्छ। किराँतोलोजी भन्नु भने काम पाइने हो नपाइने हो, यसो दाम द्रव्य पाइने हो नपाइने, हातमा जोडेर हामी चाहिँ शिक्षित हुने क्रममा थियौँ आइजी साहबले भन्नुभयो जस्तो। अनि त्यो किराँतोलोजीलाई त्यता लाग्नु हुँदैन भने अहिले चाहिँ सम्झना हुन्छ किराँतोलोजीको, के गर्ने त, त्यस्तै हो समस्या। हस्, धन्यवाद।
हजुर, एक सेकेन्ड है, हजुर, एक सेकेन्ड। डाक्टर साहबले भनेको कुरो एउटा चाहिँ मैले बुझाउन सकिनँ क्या हो। योभन्दा पहिले दुईपल्ट त आई साहबले भनेर त मलाई ठिकै लाग्यो। योभन्दा पहिलेको चाहिँ मैले कसैलाई पनि यो जान्ने जात भनेको छैन है। हामीले मेहनत गर्नुपर्छ। म डिएनए चेक गरेर पनि हामी सबभन्दा राम्रो उत्कृष्ट डिएनए हाम्रो आउँछ, तर मैले कसैलाई पनि यो उत्कृष्ट जातको डिएनए भनेको छैन। मैले के भन्दैछु भने हामी आफू उहाँ डाक्टर साहबले के भन्नुभयो अघि, मलाई त म जतिको त तगडा कोही पनि छैन भन्ने लागेको थियो अरे काठमाडौँ आउँदा होइसिए जस्तो। हामीलाई चाहिँ त्यो अलिकति लागेको होला, तर हामी चाहिँ आफ्नो यथार्थमा जाउँ है मात्रै भन्नु खोज्दा फेरि कोही जात कोही विशेषलाई मैले यो जान्ने जात यो नजान्ने जात चाहिँ भनेको छैन। Thank you doctor साहब, thank you.
यहाँहरू सबैलाई धन्यवाद। केही यहाँ सहभागी साथीहरूले हात उठाउनु भएको थियो, मैले समयको पाबन्दीको कारणले यहाँहरूको प्रश्नलाई इन्टरटेन गर्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। र किरात राई प्रज्ञा परिषदलाई, आयोजक साथीहरूलाई हामीलाई यो मौका दिनुभएकोमा र यहाँहरूको जुन सक्रिय सहभागिताको लागि फेरि पुनः धन्यवाद दिँदै हाम्रो यो सत्र सकिन्छ। सायद आजको कार्यक्रम पनि अब उहाँलाई गर्नको लागि म ताराजीलाई दिन्छु अवसर।